गोल्ड स्टार जुत्ता लाउँछु।
पैसा धेरै कमाएपछि सर देखाउनै पर्दैन अरे के सर। हामी चाहिँ अब अलिअलि 1-2 लाख कमायो भने अलिकति महँगा महँगो चिज चलाउनु पर्न लाग्ने त्यस्तो हुन्छ। अलिक धेरै नै पैसा भइसकेपछि चाहिँ मान्छे सिम्पल, धेरै सिम्पल हुन्छ नि त क्या। जे गर्दा नि पैसा आउँछ, उठ्दा नि पैसा आउने, बस्दा नि पैसा आएपछि त सर। अनि सर
हजुर
हाम्रो यो हाइड्रो सेक्टरमा त करेक्सन आउन खोजेन नि सर, किन हो?
हजुर।
हाइड्रो सेक्टर क्या, हाइड्रो सेक्टर।
हाइड्रो सेक्टर पनि बुम बुम छ त। अघिल्लो हप्तासम्म हाइड्रो सेक्टरको कतिपय कम्पनीहरू तल थिए हेर्नुहोस् होइन।
हजुर हजुर,
अघिल्लो हप्ता अपी एकेपिएलहरू जुन लगिङ खुलेका पुराना कम्पनीहरूको मूल्य तलै थियो।
हो
200 मुनि त कति कम्पनी थिए कति थिए।
हो,
तपाईँ हेर्नुहोस् अहिले शिला खोज्नुपर्छ, अहिले 200 मुनि शिला खोज्नुपर्छ, दुईटा तिनवटा मात्रै होला।
हो, घलेमतिर एनएचपिसी त मैले 150मा किने त मै छु सर यहाँ।
अनि बेचेको कतिमा अरे अहिले?
घलेम त 70 बेचेँ सर, के झुट बोल्नुहोस्, घलेम 70 बेचेँ।
70मा आज कति छ?
आज तपाईँको 193 छ सर।
अहिले कति छ? अनि सर्किट कति?
अनि त्यसपछि
दुई सर्किट गएन, दुई सर्किट गयो त तपाईँको।
गएन, त्यत्रो गएन। मैले फेरि सिङ्गाटी भेटाएँ नि त सर, सिङ्गाटी छोपेँ नि त, सिङ्गाटी तपाईँको कता छोपेँ भाइ, 75तिर छोपेँ।
ठिक छ, ठिक छ। 100% सबै खान सकिँदैन क्या बजारमा। सबैभन्दा हाईमा बेच्ने, सबैभन्दा धेरै खाने भन्ने कुरो भनेको त्यसमा लाग्यो भने चाहिँ जीवन दुखित हुन्छ। तपाईँ चाँडै बुढो हुनुहुन्छ, तपाईँको ब्लड प्रेसर बढ्छ, तपाईँको कपाल चाँडै फुल्छ, तपाईँको कपाल झर्छ, तक्लु हुनुहुन्छ। त्यस कारणले अनि तपाईँहरूले यति कुरो चाहिँ बुझ्नुपर्छ होइन। माथि नै
यो छ्याङ्दी पनि अलिअलि कसो होला, यसको नि राइट आउँदैछ बजारमा भनेर अलिकति लिएको थिएँ अस्ति मैले, कस्तो चाहिँ होला त भनेर अलिकति लिइदिएको। आज फेरि यो कोही लागे जस्तो छ आज फेरि कस्तो राम्रो इन्ट्री भएछ भने ट्याक्क खाता नि सेयर आउने, 8% पनि बढ्ने, गजब भएको गजब।
त्यो धेरै बढिसक्यो कि।
कुन छ्याङ्दी सर?
200बाट 370को रेन्जमा पुग्न थालेको छ। अनि कहाँ लो र हाई पनि हेर्नु पऱ्यो नि।
ए
राइटको इस्यु छ।
ज्यामली सर, रजनी सर, तपाईँ पनि अब हाम्रो उदय सरलाई बोलाएर एउटा हाउस चलाउनु क्या, तपाईँको पनि एउटा हाउस चल्छ, चार पाँचवटा दुई तिन हाउस चल्दैछ।
हजुर, त्यसको राइटको इस्यु छ सोनम सर।
हजुर हजुर, राइटै भएर किने सर मैले।
राइटको
तातो आलु, रक्सी सरले चाहिँ तातो आलु छ भने चाहिँ खेलिहाल्नुपर्छ बरु, अलिक स्मार्ट अलिक चाँडो हुने मान्छे तातो आलुमा।
त्यो निकै बढ्यो, त्यो त दोब्बर जति बढ्नु थाल्यो मेरो गाह्रो महँगो स्टक।
तपाईँको यस्तो सर, छ्याङ्दी तपाईँको हजुरले भनेको सही हो सर, तलपट्टि तपाईँको 200मा आएको स्टक हो सर अस्तिको करेक्सनमा होइन। त्यो पैसा भनेको चाहिँ हजुरको लगभग तपाईँको नोभेम्बर
होइन, म त धेरै खेलेँ त्यसमा त। म लगभग 50वटा ट्रान्जेक्सन भयो होला, म 3 सालदेखि त्यसमा खेलेर।
होइन सर, तपाईँको यस्तो तपाईँको अस्ति तपाईँको यो 6-7 महिनादेखि एउटै प्राइसमा बस्नु भनेको त अब तपाईँको 200 त तपाईँले यो अब कहिले पनि देख्न पाउनुहुन्न कि जस्तो लाग्छ सर मलाई त। अब छ्याङ्दी 200मा त तपाईँको राइट क्लोज भयो भने 200मा देख्न पाउनुहुन्छ होला, नभए तपाईँले 200 देख्न पाइन्छ र अब?
हो,
अब 200 किनेको थिएँ
त्यो त हो, तर धेरै पिकमा गयो। अब नयाँ इन्ट्री पुरानो छ भने त होल्डिङ गरे भयो।
होइन, मेरो त नयाँ हो सर, मेरो तपाईँको 40को माल हो, 340को। मैले अस्ति भर्खर।
इन्ट्री मार्नुभयो कि आज?
हजुर हजुर, के भन्नुभयो सर?
आज इन्ट्री गर्नुभयो?
होइन 40मा मेरो खातामा ठ्याक्क आइपुग्यो आज।
ए, खातामा आइपुग्यो। ए, त्यसो भए तपाईँले 40तिर उठाउनु भएको रहेछ, ठिकै हो त्यो त।
40मा उठाएको छु, ठिकै भयो सर, राम्रै भयो भनौँ न।
त्यो त राम्रो भन्नु पऱ्यो त्यसलाई त।
हजुर तपाईँको अब सेभेनको अस्ति कसलाई दियो नि त, अब तपाईँको अध्यक्ष समाललाई होइन र के हो, म त न्युज गलत पढेँ।
हो हो हो,
त्यो दिएपछि तपाईँको त्यो दिने बित्तिकै तपाईँको अघि धर्म त्यो दिने बित्तिकै तपाईँको अघि धर्म सरले भने जस्तै तपाईँको राप्ती आरएफपिएल लगायत धेरै हाइड्रोहरूको लागि स्वीकृति दियो नि त सर त्यो पाइपलाइनमा त्यो राइटको।
त्यो लास्ट लास्ट उसमा छ, ठिकै।
त्यो हुने बित्तिकै अब छ्याङ्दीको नि लास्ट स्टेजतिर छ, यो ढोकाको लास्टतिर छ। त्यो भइसकेपछि अब कामै सुरु गर्ने हो भने, अध्यक्षले सुरु गर्ने हो भने त यसलाई के कसो नदिएर अब तुरुन्तै भनेर तातो तातो खान खोजेर सर मैले इन्ट्री गरिदिइहालेँ। इन्ट्री गरेको आज प्रतिफल राम्रै पाइयो।
कति कम्पनी हजुरलाई रजनी सरलाई भए जस्तै भयो क्या, करेक्सन आउला र तपाईँले त्यो पहिला खेलिरहेको कम्पनी तपाईँको मूल्य जहाँ बेचे त्योभन्दा माथि किन्नुपर्ने कि। अनि यस्तो त के।
होइन, पुरानो कम्पनी त मैले छोडेँ, म नयाँमा।
हजुर।
ए ज्ञानी सर,
यो
हजुर हजुर।
अनि एउटा कम्पनीको भाउ चाहिँ कति पुगेछ आज भन्दाखेरि 3 दिन अगाडि आज 400 कटेको देखाएको थिएँ, एउटा 400 पुगेर फर्केछ, 390तिर रहेछ। यसमा तपाईँको भनाइ के छ भन्नुहोस्।
के कतिबाट कति भन्ने होला, के जात के हो भन्ने होला क्या लक्ष्मी सर, सिधै 400 पुगेछ अरे।
तपाईँले साग खाने भनेर बेचेको 340तिर बेचेको 390 पुगेछ, 50 रुपियाँ गएछ 3 दिनमा भन्ने कुरो हो, के हो यो? मैले
गयो, हो हो हो, त्यही छ्याङदीमै गयो नि, तर होइन गयो, छ्याङदीबाट गयो, अर्कोबाट आयो।
यसको म्यासेज आयो छ्याङदी
छ्याङदीमा मलाई 10% घाटा लाग्यो, अर्कोबाट 25% नाफा गरिसकेँ मैले।
तपाईँले साग खानालाई अलिकति बेचेको 340मा बेचेको 400 पुग्यो, 50 रुपियाँ 3 दिनमा 50 रुपियाँ फुत्कियो मान्छेको खल्तीबाट।
होइन, 50 त होइन, 70 यहाँ गयो, पुग्छ त्यो पनि। हो।
होइन, मैले तपाईँ अर्को पिएससिएल पनि बेचेँ भन्ने सुनेको थिएँ त, होइन? 40तिर, 30 40 35 40।
होइन होइन, महँगो स्टकमा त म जाँदै जान्न।
के अरे लक्ष्मी सर, तपाईँको यति रुपियाँ बढ्यो भन्ने हो कि पर्सेन्टेजले हेरिन्छ सर? हामीले बजारमा त पर्सेन्टेज हेर्छु सर, रुपियाँ हुँदैन।
हेर्ने चाहिँ पर्सेन्टमै हो सर, हामीले हिसाब गर्नुपर्ने पर्सेन्टमा हो होइन।
हजुर।
हामीले प्राइस पनि भने हुनाले रुपियाँ भनेको क्या मैले 340 50को 50 रुपियाँ गयो भने त्यो त पर्सेन्ट निस्किन्छ नि प्राइस भनेपछि।
340-50को त छैन स्टक, त्यो 340को पनि महँगो भयो भनेर त्यो पनि बेचेर सस्ता स्टकमा आएको म त लक्ष्मी सर।
ए ए ए तर त्यो पनि कायदासँग बढ्यो नि सर होइन?
त्यो त यस्तो बढ्यो, म त्यहाँ 40चोटि गेम खेलेँ म त्यसमा। सिएचएलमा म पुरानो 4 वर्ष अगाडिदेखिको ऊ बेलादेखिको मान्छे हो म, सिएचएलको 700 हुँदादेखि किन्दै आएको मान्छे।
यस्तो तालले पनि हुन्छ त।
होइन, लस रिकभर गरेँ मैले त्यसमा, पुरानो लस।
अब लस रिकभर हुँदै जान्छ,
लक्ष्मी सर, यो साहस कुरा हो, साहस।
फाइदा हुँदै जान्छ, लस रिकभर हुँदै जान्छ।
होइन, त्यो होल्ड गर्न पनि त्यस्तै भयो, त्यसो अन्त जम्प गरेर जाँदा अन्त हुन्छ कि भन्ने भयो, एउटै कथा हो।
ल मनोजजी पनि आउनुहोस्, आशाजी पनि आउनुहोस्। मौद्रिक नीति
घुवा घुवाती रुन मन लाएर आएको।
किन
आफ्नो पोर्टफोलियो बढेन अनि के गर्नु?
तपाईँ सबै कुरा सधैँभरि होइन, जम्मा 2-3 अङ्क बजार बढाएको छ, तपाईँलाई सधैँभरि पोर्टफोलियो सर्किट हान्नुपर्ने यस्तो तालले जिन्दगीमा तपाईँ।
जिन्दगीमा सधैँ कमाएको कमाएको कति रमाइलो हुँदो रहेछ, हार्दा हार्दा नकमाउँदा।
त्यस्तो हुन्छ। अस्ति आज दुईले गर्दा पोर्टफोलियो बढ्नुपर्ने।
यो राजन तपाईँको नाम यता सुन्नु है, म एउटा भन्छ रजनीकान्तजीको मलाई प्रोफाइल हेरेर चाहिँ म खास आ हो होइन, माथि चाहिँ कस्तो यो खतरा छ, अलिक भर्खर टाइपको हो कि अलिक कस्तो कस्तो लाग्यो क्या डिपी हेर्दाखेरि।
खोल्ने म 11-12 बजीसम्म भेल दरबारमा बस्ने म, रातिको आँखा बिगार्ने, दिमाग खराब गर्ने, मुख सुकाउने, घाँटी सुकाउने म, हेल दरबार चाहिँ नेफलीजीको, उसको
अचम्म अचम्म।
ए ए ए
दरबारमा चाहिँ मैले मेरो आफ्नो राय भन्न नपाउने है।
Lakshmi sir,
उसको दरबारमा मैले चाहिँ।
hello Lakshmi sir,
होइन खास के हो एकछिन एकछिन एकछिन,
Lakshmi sir, hello Lakshmi sir, Lakshmi sir,
हजुर सर, हजुर
त्यो त
हजुर सर, हजुर भन्नुहोस्।
यो मौदी नीति कहिले छ?
ऊबाट बजेको एउटा बजा हो।
मौदी नीति कहिले छ?
शुक्रबार शुक्रबार त्यो नभए त आउँदैन।
हो।
खोइ अब गभर्नर आज बाहिर जानुभएको, अब धेरै मौद्रिक नीतिको पछि नलाग्नु, सबै कुरा कम्बिनेसन राम्रै छ।
हुन पर्ने त्यही हो, तर थाहा छैन।
बजारले अगाडि नै हेर्नुहोस् कस्तो रमाइलोसँग रियाक्ट गरिदिइसक्यो हेर्नुहोस् होइन।
तर म क्या लक्ष्मी सर, तपाईँलाई मैले सायद तपाईँकै चार्टभित्रको मैले चार्ट अर्को गर्दाखेरि मैले तपाईँलाई सेप्टेम्बरसम्म, अगस्तको लास्ट सेप्टेम्बर फर्स्ट भनेको थिएँ, 2 महिना अगाडि आइदियो है।
के आइदियो, कहिले आइदियो? आउने नै अहिले हो कि अहिले नै हो, आउने नै अहिले हो, बुझ्नुहोस् कुरो।
ठिक छ।
अनि हाम्रो चेम्बर अफ कमर्सका पदाधिकारीहरू गएर चाहिँ कतिवटा सङ्घ संस्था मिलेर गएर प्रधानमन्त्रीलाई भेट कार्यक्रम र आर्थिक सङ्कटबाट चाहिँ कसरी उन्मुक्ति पाउने, देशलाई कति समुन्नतितिर लाने भनेर भेटघाट वार्ता गरेछन्। के छ फलदायी रूपमा त्यो फलदायी हुन्छ नि होइन हाम्रो लागि?
मान्छेले कस्तो मजासँग पैसा हाले नि दिउँसो।
अनि घरमुली चाहिँ कहाँ जानुभयो? यहाँको घरमुली पुरै आर्थिक सङ्कट पछि नेपाली
घरमुनि जहाँ गर्ने बालै फरेर हामी छौँ कि हामी छौँ, हामी छौँ।
नै यहाँ नेपाल अनि तपाईँको यहाँ लाइफ इन्सुरेन्स उन्ने भयो भनेर देखाउनु भयो उहाँले।
लक्ष्मी दाई, तपाईँलाई
हजुर
अनि
मैले एउटा म्यासेज गरेको छु, हेर्नु त।
लाइफ इन्सुरेन्स उन्न लाग्यो भनेर कुरा आइरह त्यहाँ माथि हेर्नु त पिङ गरेकोमा।
Request for transfer share.
अनि लक्ष्मी दाई,
Transfer yes भयो।
अनि बिएस सर के छ खबर? अनि तपाईँको हाइड्रो धेरै बढ्यो है आज।
कस्तो मेरो हाइड्रो हो? सबैको होला नि हाइड्रो, मसँग मात्रै छ र? अलिअलि सबैसँग छ नि।
मसँग पनि छ हाइड्रो, रन्केर बढ्यो एकदम रन्केर राम्रोसँग।
टेलर दाइ, यो त टेलर हो।
ए टेलर पो हो?
लक्ष्मण सर कुन चाहिँ हो रन्कीको?
अँ,
फिल्म कहिले देखाउँछ?
अब यो आज सेयर बेचेकाले चाहिँ कहिले किन्ने हो लक्ष्मी सर?
फिल्म अब एक फिल्म फिल्म अब एक हप्तामा भित्र आउँछ।
ए हो, प्रिमियर सो गर्दैन एकचोटि? त्यो प्रिमियर सो गरे त हामी जान हुन्थ्यो।
अनि त्यो कुरो के हो,
गिना सिना हो।
मनोज सरसँग अलरेडी छ नि। मनोज सरसँग अलरेडी छ नि।
हजुर हजुर,
मनोज सरसँग अलरेडी छ नि के?
फेसबुकमा रिप्लाई मैले म्यासेज गरेका साथीहरूको रिप्लाई अचेल दिन्न।
कति आयो?
अब अहिले है मैले सुन्नुहोस् पहिले कुरो के हो भनेदेखि नि, म 3 महिना 4 महिनादेखि घाँटी सुक्ने गरी कराएँ।
170 आज नि।
बजार माथि जान्छ साथी हो, किनौँ, इन्भेस्ट गर, 2-3 महिनासम्म किनेर बस, फ्युचर एकदम राम्रो छ भन्ने कुरा गर्ने म। अब अहिले नेप्से 400 अङ्क बढिसकेपछि 20% नेप्से बढिसक्यो, अनि मेसेज गर्ने अब दाइ के किनौँ भनेर त्यस्ता कुरा।
अनि यो 400 अङ्क बढ्दाखेरि 50% रिट्रेस माग्दो रहेछ नि त सबले, यही भएर घट्यो आज।
अरे अनि ल सिधा सिधा एकछिन एकछिन लक्ष्मी दाई, एकछिन लक्ष्मी दाई, 200% ए के 220% बढ्दाखेरि 50% रिट्रेसमेन्ट मनोज सरलाई चाहिएको छ कि छैन ल भन्नुहोस्।
आज कसले भन्नु बजार घट्यो? तपाईँको आँखा के भएको? तपाईँ आँखा जचाउनु।
अब चाहिन्छ पनि कहिले कहिले, कुनै कुनैमा चाहिँदैन, कुनै कुनैमा चाहिन्छ।
ए अब पैसो भन्दा क्यासमा।
यो सबै सुन्नु न, यो सबै भने सबैजना आफै सेल्फिस त हो नि होइन, आफ्नो त्यही त हुँदैछ होइन जिन्दगीमा।
ल मनोज सरलाई ह्याप्पी एनिभर्सरी है, अरू त देखाइरहेको छ क्या।
खोइ म किन यो देखायो?
तपाईँले आजको दिन जोइन गर्नुभयो, कहिले जोइन गर्नुभयो? आजको दिन जोइन गर्नुभयो।
सायद होला, त्यही त मलाई आफै आफै देखायो, मलाई थाहा छैन कसरी आयो। ए ल, त्यसको लागि धेरै धेरै धन्यवाद।
बिएसओ बिएसओ।
तर क्लब हाउस धेरै पो भयो त, पहिलाकोलाई अपडेट गर्दाखेरि सबै देखाएको थियो।
तपाईँले आजभन्दा 3 वर्ष अगाडि जुलाई 22, 2021मा यो चाहिँ तपाईँले क्लब हाउस सुरु गर्नुभएको रहेछ। ल नेप्से 3200 को आसपासमा किन
ए त्योभन्दा अगाडि पनि थियो होला सर, त्योभन्दा अगाडि अर्कै डिपीबाट थियो होला।
अर्को डिबी भएको त कहाँ थाहा हुन्छ? तपाईँ यो डिबीमा जहिले जोइन भयो तहिले भन्ने 2021 जुलाई 22 नेप्से 3000
बिहारिसमा ठ्याक्कै नेप्से कति थियो त्यो बेला?
डाक्टर बन्नु
3200 2900 2900 थियो,
2800देखि 3000
2900 3200 थियो लक्ष्मी सर।
के भन्नलाई?
ए 2800 2900
ए त्यो करेक्सन लेभलको 2800 2900 कि पहिल्यै सुरुमा बुलको 2800 2900?
3200 पुग्नुभन्दा अगाडि 3200 पुगेको यो मसान्तमा हो क्या साउनमा?
ए नत्र 3200बाट झरेर फेरि 2200मा झरेर 2200बाट फेरि रिट्रेसमेन्ट लिएर फेरि तल झरे हो नि त मार्केट त।
होइन, 3200 नपुगिकन हो क्या, अहिले 3200 पुगेको थिएन कि, साउनको मसान्ततिर पुगेको हो क्या 3200।
अनि सबैले 4 वर्ष 4 वर्ष भन्थे, हामी 4 वर्षको पिरियड पार गरे हो।
4 वर्ष अब भयो 3 वर्ष, 12 तिन 36 महिना भयो के बुढा।
ए अबको एक वर्षमा बुल सकिँदैन नि?
अरे तपाईँ अहिलेको कुरा गर्ने, एक वर्षपछि के हुन्छ कसो हुन्छ, म हुन्छु हुन्न, तपाईँ हुनुहुन्छ हुन्न, के कुरा गरे होला।
होइन क्या लक्ष्मी सर, अबको एक वर्षमा बुल सकिन्छ त होइन नि भन्न खोजेँ मैले। अस्ति नै पनि सर्ट पिरियडको बुल थियो नि जुन हाम्रो कोरोना बुल।
सकिँदैन सकिँदैन, नेप्सेमा सकियो भने स्टकमा बाँकी हुन्छ। ल त्यति कुरा चाहिँ भन्ने मैले।
ए
यो आज पोर्टफोलियो अपडेट नभएको हो र आज पराई के हो र आज सही?
भएको छ, भएको छ, सबै भएको छ। पोर्टफोलियो भन्दा नि तपाईँको मेरो सेयरमै गएर अपडेट भएको छ, तर यो मेरो सेयर अलिकति ह्याङ हुन। ए आज के छ, एफपिओ सबैजनाले भर्नुभयो होला नि है?
त्यो मेरो सेयरमा चाहिँ सही देखाएको छैन कि
सूर्य दाई ओमी लघुवित्तको एफपिओ थियो, एफपिओ भर्नुभयो हुन त सबैजना बाटो हुनुहुन्छ। एफपिओ भने नि नछोड्नु है, 100 रुपियाँको एफपिओ भर्नुपर्छ।
तपाईँ हो कि बाटो सबभन्दा, तपाईँ जति चाहिँ अरू मान्छे छैनन् जस्तो लाग्यो मलाई।
पहिला पहिला हामी त
उहाँ ओभर सब्सक्रिप्सन भएर कति टाइम्स बढी भइसक्यो।
होइन, 16, 17 सुन्नु न, एससिबीको 1200-1300, त्यो उसको कति 1400 कि 1500 नेपाल लाइफको, अनि एनआइबी ब्याङ्कको एनआइएमबी भन्ने अहिले चाहिँ एनआइएमबी भएको छ, पहिला चाहिँ एनआइबी थियो नेपाल इन्भेस्टमेन्ट, त्यसको 602 रुपियाँ कि 1 रुपियाँ। अनि नेपाल ब्याङ्कको तपाईँको लगभग 283 कि 81 के छ एफपिओ भन्नुभएको थियो त्यो बेलाको। अहिले त कति सस्तो एफपिओ आएको छ, 100 रुपियाँमा एफपिओ।
पर्दैन भरे पनि थोरै भन्यो।
ए चिट्ठा हो तपाईँको, अहिले मार्केटमा 1000 रुपियाँ, सुन्नु न, अहिले मार्केटमा
एकी खालसे काजिनु सहीको
मनोज सरले
हजारभन्दा माथि खेलिरहेछ, आएपछि हजारभन्दा माथि लगेर बेच्न
मनोज सरले भन्नुभयो,
बन्सीमान माथिको इस्ता पार्मेन्ट छैन गर्छु।
पाउनुहुन्छ।
मनोज सरले भन्नुभयो, मैले भोरेँ है। अब यति भनिसकेपछि सरले भनेपछि भोरेँ है, मलाई ज्ञानै थिएन।
400 गुणाले बढी रे।
यो
बिएस के भन्ने भन्नुभएको छ?
Over subscribe by 405.14 times भनेर पर्छ।
के भन्नुभएको सर? कसले बढाउनु भयो, कसले बोल्नुभयो?
त्यो एफपिओ कतिजनाले पाउने हुन्?
ए अघि के
400 गुणा बढी।
एकछिन न साथीहरू, पालै पालो बोल्नु।
अघि के भर्ने भन्दै हुनुहुन्थ्यो अनि हजुर हजुर अघि
4600, 46,000लाई पर्ने हो। अँ माइन सर, के भन्नुभएको?
त्यो त कति 200 200 300% नै बढी परिसक्यो भने नि सर यसमा त।
46,000लाई पर्ने हो। अनि 46,000 हो कि 46,000 किता होइन र?
होइन, 4 लाख कति किता हो, 46 लाख 46 हजारलाई पर्ने हो।
4 लाख हो र? एकचोटि हेर्नुहोस् त।
पर्न सक्छ है। मैले अब म आफ्नो भरेँ, आफ्नो मेरो फ्यामिलीमा कसैलाई परेन, 5-6 जनामा काकाको छोराहरूको पनि मैले भरिदिने गरेको थिएँ। उनीहरू गाउँमा बस्छन्, उनीहरूको पनि भविष्य सुन्दर होस् भनेर उता गएर परेछ बजारी अरे। अहिले 2200 रुपियाँ छ, 1000को 22,000।
के चिज?
यो एफपिओ भरेको पहिला एउटा लघुवित्तको, नयाँ नेपाल के लघुवित्त भन्ने।
युनिक नेपाल।
लक्ष्मीजी माथि तानो, तुझे नहीं तानेंगे, तुम नीचे बैठ जाओ, तुम्हारा यहाँ कोही काम नहीं है, तुम उधर जाके हल्ला करो, ठीक है।
यो त 46,000 किता मात्रै हो जस्तो लाग्छ हौ। 4600ले पाउने होला नि।
होइन होइन होइन।
हो, 46,000 किता हो,
46,000 किता।
थोरै हो।
400 गुणाले एप्लाई गरिसक्यो।
म यहीँ हेरिदिइहाल्छु।
भाग्यमानी 4600, यतिका जनामा भाग्यमानी 4600 जना को को पर्ने होला है?
मैले त त्यो हेर्दा नि हेर्न, त्यतिकै भरिदिया मात्रै हो है, कति के हो खोल्या हो थाहा छैन। भाग्यमानी चिट्ठा पऱ्यो भने पऱ्यो, परेन भने परेन।
पख्नु पख्नु, म यहीँ हेरिदिन्छु क्या, म हेरिदिन्छु है। माया आश्वा एप्लिकेसन रिपोर्ट कति थियो भन्ने कुरा त यहाँ दिइहाल्छ नि।
ए राजन सर, तल हाम्रो रमिता सरहरू थुप्रै सरहरू आउनु भएको थियो, कता जानुभएछ?
एकाइ
परिवर्तन सरले तान्नुपर्ने भयो।
हजार हो नि, हेर्नै पर्दैन।
छैन सर।
लाख त जम्मा जम्मी चुक्ता पुँजी हुन्छन् माइक्रोका 46 लाख कहाँ त किता तपाईँको एफपिएमा त्यत्रो आउँछ।
होइन, 46 लाख होइन कि 4 लाख हो, 4 लाख।
ए 4 लाख पनि होइन, हजार हो।
46,000 हो, यति हो।
ए यहाँ समाचार मेरो लगानीमै छ त, म यहीँ हेरिदिन्छु ल।
के हो यता नि चुपचाप छ त मान्छे, के चाहियो हो?
बोलिरहेछन् त, बोलिरहेछन् के।
ए, 46,000 हो लक्ष्मी दाई।
हो। हाँ जानी जहाँ खडे होते हैं लाइन वहीं से सुरु होता है।
46,000 अरे, 46,000 हो।
त्यो अलिकति मिलेको थिएन कि 1-2% कति हो।
अनि परिवर्तन सर, त्यो नाम नखोलेको हाइड्रोलाई के हो के हो, तपाईँले सक्नुभयो?
हजुर। नाम नखुलेको डर लाग्यो।
अँ।
म चाहिँ भुलभुलमा पसेँ नि त, 500 बरु तिरौँ भनेर 515 20 अनि त्यतातिर पसेँ। राधी थियो अलिकति, त्यो सिद्ध्याएँ। बेचेपछि त बढ्यो दाम न त, हेर्नु त। लकिङ खुल्यो भनेर बेचिदिएको, अब झन् बढ्यो।
10 किता 10 किता किन
अनि
तपाईँले
छोड्ने
परिवर्तन सरले
बेचे पछाडि
भनेर।
15% बढिसक्यो है पर्यटन गुरु।
त्यो नाम नखुलेको त अलि अस्ति बेचे हो, धेरै पहिला त होइन।
तपाईँले 40तिर बेच्नुभयो, 85 छ अहिले।
होइन होइन, 40 होइन, 69 कति भएको दिन हो, कहिले हो त्यो भएको? 68 65 60 यस्तै भएको दिन हो।
ए,
हेर्नु न त्यहाँ।
अहिले 285 छ।
अँ। अनि अर्को
परिवर्तन सरले त एमएलको पनि नाम लिनुभएको थियो अस्ति, छिर्नुभयो कि भएन कुनि?
ए आजकल त म त त्यो चलखेल गर्न त एकदम यतै सजिलो लाग्छ नि त।
माहिर हो है, खेलाडी हो परिवर्तन सर भने।
होइन, अहिले सजिलो भइसक्यो।
सानो सानो गरेको छु मैले।
बजारमा चाम आएको बेला त यसो हेरेर किन्यो, एक सर्किट हानिदियो झुकेर भने त आइहाल्यो पैसो 10।
उम्, उयो अब लक्ष्मी सरले चाहिँ अब 2200 हुँदाखेरिको मूल्यमा कुन छ नबढेको भने जस्तो भुलभुल देखेँ मैले, भट्ट हानिदिइहालेँ।
भुलुक भट्टै हानिदिएको, भट्टै सर्किट लागिहाल्यो होइन त।
ए वात्तै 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 वात्तै।
अनि त्यो एउटा हाइड्रो थियो, पर्यटन गुरुले चाहिँ त्यो म आजको रिस्क लिने भयो भन्दै हुनुहुन्थ्यो। ल है, अब भ्यालिड छैन है पर्यटन गुरुलाई।
कुन चाहिँ त्यो युएसवाला?
होइन होइन होइन, त्यो एउटा थियो नि त्यो, ल यो चाहिँ म के भन्छ के अरे, त्यो 3 11 3को भित्रै आएर बोल्नु भएको थियो, यसको ग्यारेन्टी म लिन्छु भन्ने भएको थियो।
त्यो त राधी हो एउटा भने त।
होइन होइन, तमर हो बुढा।
ए तमरको, तमर पनि लक्ष्मी।
तमर त सहयोगमा पर्छ, सहयोगमा।
त्यसको ग्यारेन्टी अब छैन है साथीहरू, अब त्यसको ग्यारेन्टी परिवर्तन सर हुनुहुन्न, अब त्यही आफ्नो विचार गर्नुहोस्।
म त केही भन्दिनँ है, अब मैले केही भन्दिनँ।
अहिले हाम्रो हाम्रो will सरलाई माथि बोलाउनुहोस्, will सरलाई माथि बोलाउनुहोस्।
तमर चाहिँ मैले अब धेरै किन्न सकिनँ नसकेको कुरो उही चक्लेट खाने पैसा मात्रै निक्ल्यो, हेर्नुहोस् है, नढाँटी भन्नुपर्छ। मैले आँटै आएन धेरै गर्नलाई, तर ठिकै राम्रो आयो। त्यो चक्लेट त नभन्नु फेरि अपमान हुन्छ। एउटा खसी चाहिँ आउने भयो दसैँलाई, त्यति हो। गतिले खसी किन्न आउँछ।
गतिलो खसीलाई त तपाईँको 40-50 केजी, अझ 60 नै केजी होला।
40 किलो भनौँ न, 35 किलो जिउँदो।
अँ त्यही त, 35 40 45 केजी हुँदाखेरि त तपाईँ 30 केजी, 30 केजी त मासु बस्छ नि त।
हिंसा त्यो क्लब हाउसमा आएर, क्लब हाउसमा आएर हिंसा भड्काउने होइन बाहुनको छोराले। बाहुनले धेरै खसीको हिंसा भड्काउने होइन, काटमारको कुरा हुँदैन साउनमा।
अँ,
धेरै पछि थाहा भयो।
उहाँसँग छ है मिठो होल्डिङ छ है उहाँसँग, त्यो हल्ला न।
सर ल will सरलाई तान्नुहोस् है सर, will सरलाई तपाईँलाई बनाइदिन्छु, will सरलाई तान्नु।
ए हिंसा भड्काउनु भएन होइन त, अर्को बाहुनलाई घाटा पर्छ।
ल हो हो हो।
ल ल, अब म त्यस्तो जिम्मेवारी हो, म जिम्मेवारी लिन्न है अब चाहिँ, जेसुकै गर्नुहोस्।
यहाँ
त्यो त अस्ति भर्खर कुरा।
लिख्ने दिनको लेखिसक्यो है त्यसको चाहिँ।